सब यो भयो क्या, डिस्क्रिप्सन हो क्या। THAES नै तास्ने दिनु त।
भाग्यमा सिँढी पो लेखेको हुनुपर्छ त, हो कि होइन भन? आरीबारी मेरो हातको भात खानु।
हो।
आफ्नै बुढाले त खान पाउँदैन। खोइ कहाँ आयो? ओ भाइरसको बुढी, कता हो, हाँ?
त्यो कस्तो फोहोर देखिन्छ साथीहरू, यसलाई म केहीले छोप्नु पऱ्यो, कस्तो फोहोर देखिन्छ, हेर्दा पनि नराम्रो देखिन्छ। नाक रहेछ उयो अलार्मसँग। माडे त्यहाँ साग धुँदैछ, मेरो बुढीले यहाँ पकाउँदैछ।
ए, यहाँ लुकाएर राखेको छ हौ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको साथीहरू, होइन? अनि आजको भ्लग के कस्तो हुनेछ भन्दाखेरि त्यो भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाउनु होला आजको भ्लग कस्तो हुनेछ भनेर। अब आजको भ्लग यस्तो हुनेछ साथीहरू है। सो हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन ठिक छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला, अथवा अहिले गएर हेर्दा पनि हुन्छ साथीहरू है। अनि अहिले चाहिँ म 1 बजेर 43 मिनेट रातिको। कस्तो गिदी भने, कस्तो गिदी भने माक्रे। भनेर चाहिँ म भ्लग गर्दिनँ भनेर सोचेको थिएँ होइन, यस्तो सोचेँ, होइन यार, गर्नुपर्छ नि भ्लग, किन गर्नु हुँदैन होइन भनेर चाहिँ मैले टक्क लगाएर मैले सुरु गरिसकेँ साथीहरू, रातिको 1 बजे, 1 बजे कि 2 बजे भनौँ न होइन। सो 2 बजे। अनि अहिले चाहिँ मैले चाहिँ खाना बसाउँदैछु यतिखेर भोक लागेर, राति भोक लागेर खाना बसाउँदैछु। सो मैले चाहिँ मेरो बुढीलाई लिनुको लागि गएको थिएँ म होइन, अनि लिएर आएँ। मैले त्यतिखेर भ्लग पनि बनाएको थिइनँ। सोचेँ मैले, ए मेरो बुढीले बनाएको होला नि त, किन जहिले उयो गरिराख्नु भनेको त, बिचरा उसलाई पनि ह्याङ लागेको रहेछ, बनाएको रहेछ, मलाई पनि, मैले पनि बनाइनँ। सो त्यतिकै त्यो चाहिँ सर्ट भिडियो मैले फेसबुकमा हालिसकेको छु, फेसबुकमा गएर हेर्न सक्नुहुन्छ है। अनि खाना बसाइसकेको छु, अनि तरकारी के खाऊँ, के खाऊँ, तरकारी के खानु? अब छाइछु यताउता गर भने यतिखेर राति मान्छे उठ्छ होला। तपाईँले हिजोको भिडियो हेर्नुभयो भने थाहा छ, त्यहाँ मलाई अचार पठाइदिनु भएको छ, विभिन्न तरिकाको राँगा, अनि कुखुरा, अनि आँपको, अनि अकबरेको के के को अचार छ। सो त्यहीसँग खानको लागि चाहिँ खाना बसाइसकेको छु यतिखेर राति साथीहरू है। त्यो आजको भ्लग के कस्तो हुनेछ होइन, लाइक चाहिँ गर्दै गर्नु होला, भिडियो अन्तिमसम्म हेर्नु होला है त। सो साथीहरू, भात पाकिसकेको छ होइन, यो भातलाई एकछिन यसरी उगारेर राखौँ, टक्क यसरी जान्छ। अनि मैले यो के को अचार हो, यो मैले झिकालिसकेँ यहाँ है, थोरै चाखौँ ल। आँपकै जस्तो लाग्छ साथीहरू, आँपकै जस्तो लाग्छ, तर मिठो यार, अमिलो अमिलो गुलियो गुलियो। ठिक छ, यो ठिक छ यति होइन। यो चाहिँ यो हो है। अब यो त बाहिरदेखि देखिहालेको सुक्खा आँप हो यो। यसलाई पनि टक्क एक पिस। सो हाम्रो यहाँ छ यो चाहिँ धेरै नै खाएर खाएर यति भइसक्यो, मैले त्यत्तिकै खाएर खाएर नै। यो चाहिँ बफ अचार हो है, यति भइसक्यो। यसलाई पनि थोरै झिकालौँ, यति मात्र, धेरै नझिकालौँ, सकिन्छ फेरि। अनि यहाँ छ, यो चाहिँ तिल पोखिन्छ क्या यहाँ, यो चाहिँ चिकन अचार है। यो पनि धेरै झिकाल्नु नै, यति नै झिकालेँ है। अनि चाहिँ साथीहरू, अकबरेको अचार पनि भन्नुहुँदै थियो, यही हो फिक्स। यसलाई खोल्छु ल म। आमामा, ए तिल यति झिकालौँ, धेरै नझिकालौँ। यो धेरै पिरो अकबरे जस्तो लाग्यो मलाई यो। यसलाई यति मात्र ल। सो आजको मेरो भेराइटी आमामा हेर्नु न यहाँ, 1, 2, 3, 4, 5। ओहो, भात यहाँ। यो भातको नि काम हुन्छ, पस्किन्छु भात। खाना खाइसक्यो, सबै सफा चट भयो। लास्टमा एक गुलियो अचार, पिरो भयो नि त। उफ, साथीहरू, अघायो, अघायो, खाना पनि खायो, 2:30 क्रस भइसक्यो साथीहरू। अब चाहिँ म सुतेको है, अब एकैचोटि भोलि बिहान भेट्नु पर्छ है त।
Welcome back साथीहरू, चाहिँ नेक्स्ट डे त्यही भ्लग है। मैले भनिहालेको थिएँ हिजो भनौँ न, अब एक दिनै भइसक्यो हिजो राति खाएको भोक लागेर। सो अहिले चाहिँ टक्कै एकैचोटि मैले फेरि कतिखेर स्टार्ट गरेँ थाहा छ? 4 बजे, 4 बजे कि 5 बजे स्टार्ट गरेँ। ठिक्क मेरो बुढी पनि आइपुगिसक्यो, देख्न सक्नुहुन्छ। सुतेर भिडियो एडिट गर्दैछ, सुतेर सुतेर भिडियो एडिट गर्दैछ है।
म त अघि आएको त।
सो अनि आज चाहिँ मेरो बुढीले खाना पकाउँछ धेरै दिन बाद। बुढीलाई थाहा छ नि त बुढाले खाना खाएको छैन भनेर होइन। मैले खाएको छैन, मैले अघि खाजा खाएको, उसले पनि खाजै खाएको रहेछ। ल बुढा,
सुँगुरको मासु ल्याऊ, सुँगुरको मासु।
सुँगुरको मासु ल्याउनु ल। देख्नुभयो मेरो बुढीले पनि खाना पकाउँछ कहिलेकाहीँ घर छासा आएको बेला। सो अनि म तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। हुन त मेरो बुढीको भ्लगमा तपाईँहरूले देखिसक्नु भएको छ है, र पनि म तपाईँलाई देखाउँछु ल। दिदी तेरा देवर दिवाना। सो ठिक छ, अब चाहिँ म मासु लिनुको लागि बजार जाँदैछु साथीहरू। मेरो बुढीले खाना पकाउँछ। सो ठिक छ, मैले कस्तो नाइस जुत्ता किनेको छु, देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यी सिए आम्बा साम्बा है। तिमी तल गएर खानासाना पकाउने केही गर्ने ल, उठ उठ छिटो।
होइन क्या राति हो क्या भात खाने राजु?
ओइ
तिम्रो पछि टन्न म्यान होइन डायमन्ड, त्यो झुम्का, कानेको झुम्का, त्यो ठुम्का ल्यामै खाइदिउँ कि चुम्मा।
उठ उठ।
गर न हो, मेरो कपाल यस्तो नराम्रो भएको, पैसा देऊ न कपाल सिल्की पार्न।
जाऊ न खाना पकाउनु। के स्याम्पूले धोएर मजाले तोरीको तेल झर्र च्याकच्याक हुने गरी लगाएर कोर त सिल्की हुन्छ, त्यत्तिकै सिल्की हुन्छ। नाक र अलार्मसँग।
उता जाऊ। ओइ नयाँ चप्पल पनि किन्यो होइन?
अनि चप्पल छैन नि त नि, आँडीबाँडीले लगेर सबै आधी चप्पल छोडिदिरहेको छ।
अनि कति राम्रो किन्यो।
तिमीलाई अड्छ भने तिमी लगाऊ।
मलाई अलिक भएन नि त, यो त आधा पाटो नाची लाग्यो।
ल यहाँ चाहिँ बाहिर आऊ, तिमीलाई मन पर्छ, तिमीलाई ठिक्क हुन्छ चप्पल।
ल्याऊ। कुन?
यहाँ छ
इस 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 इस।
लगाउ न यो।
ओहो ल ल ल सम्झिने, ल ल वा नाइस, राम्रो छ राम्रो छ ल।
आँडीबाँडीले ल्याएको दुई जोड चप्पल थियो नि त सिधै सिधै हाम्रो, त्यो लगेर यो ल्याइदिएको।
ठिक छ त, नल्याइदिएको भए पनि रिसाउनु त, ल्याइदिएको त छ नि त, जे भयो भने लाउनु त खाँचो पारेको छैन नि त।
ल मासु लिन गएको। म चाहिँ बजार गएर मासु सासु पनि सबै ल्याइसकेँ। यो चाहिँ अघि मैले धोएको लुगा, यो मेरो चाहिन्छ या मेरो लुगा। बुढीले आफ्नो लुगा सुकाइरहेको छ, उसको लुगाको काम हुन्छ एक दुई दिनमा है। सो मासु कहाँ राखिस्? हँ, ए किचनमा राखिस्?
पर किचनमा
के छ हातमा?
किनकि ए
यो पानी लानुपर्ने भयो, एउटा त बोक, एउटा म बोक्छु ल। ओके ल, यो चाहिँ एकछिनमा चाहिन्छ यसको काम।
ओके
अब म चाहिँ खाना बसाउनुको लागि रेडी गरेँ। आँडीबाँडीले टक्क अब यहाँ अघि हामीले लिएको साग अदुवा लसुनहरू छ, जस मसलाले चाहिँ रेडी गर्छ। अनि सब्जी चाहिँ मेरो बुढीले पकाउँछ है, अरू सबै छ।
यो THES नै तास, THES नै तास्ने दिनु त।
ल ओइ त्यहाँ नराख फ्रिजमा, कहाँ यो त धोएर पो राख्ने यो त।
ए
त्यो ओइ टोइलेटको ढोका होइन यो, बन्द गर न।
ए होइन हौ, सब यो भयो क्या, डिस्क्रिप्सन हो क्या।
ए मिलेर गर्नु पर्यो नि त होइन। फाइनली मेरो बुढी आइसकेको छ, अब मैदानमा उत्रेछ।
कहाँ कहाँ खोइ कहाँ आयो? ओ भाइरसको बुढी कता हो?
बिर्स्यो कि हो?
छोड न प्लिज, डिस्टर्ब नगर न।
बाउजू पनि यसमा हुनुहुन्छ होला डिस्क्रिप्सनमा।
ओ राजु छोड न, मलाई भोक लागिसक्यो, म छिटो छिटो पकाएर खाइहाल्छु। राजु होइन तिम्रो नाम? ओइ कोलबोटो।
ओइ मेरो बुढीले अब चाहिँ पकायो।
उता जाऊ अब, धेरै यहाँ भन बनाउनु पर्दैन कि, मलाई ढिलो हुन्छ क्या। खोइ आँडीबारी पुरान, ए के अरे आँडीबारी पुरान अरे,
मम्मीले दिनुभएको अचार
अर्काको घरमा केही देखिसकेनौ होइन, लिएर
अहिले त्यहाँ राख त,
ढलाई पुरान आउँछ कि आउँदैन?
आउँछ, नआउने कुरै छैन नि। ल ए ल
यति आँडीबारीलाई, यति भाइरसलाई, यति मलाई, ढलाई पुरान
पुग्छ मजाले।
पुग्दैन होला है।
धेरै खाना ए
म त खान्न त दाल, जिआरएबी ग्रेभी मात्रै।
मासु भए पुग्यो नि होइन, जिआरे बिआरे। ल ल आँडीबारी, ल
आँडीबाँडीलाई मोटाएर तनाव भइरहेछ, त्यही भएर यसले दाल साल मोटाउने चिज खाँदैन, बोसो सोसो।
हो, आज फल मात्र खान्छ आरीबारीले।
ल, भयो मसला दामी पिँधेछ ल।
आज भाउजूको हातबाट खान्छु नि, किन खानु?
अन्त?
भाउजूले यति कति कति महिना, कति वर्षपछि बल्ल
बल्ल बल्ल भाउजूको हातबाट खानु पाएको होइन? भाग्यमा श्री पो लेखेको हुनुपर्छ त, हो कि होइन? भन आरीबारी, मेरो हातको भात खानु।
हो।
आफ्नै बुढाले त खान पाउँदैन जीवन।
भात कति बसाउनु पर्छ?
हँ?
भात।
छैन बसाएको, बसिसकेको भात। कस्तो?
ए, तिमी पकाउने थियो?
अनि म झन् म सबै पकाउँछु भनेको म।
ए, होइन, मैले पकाएको होइन। लु, उयो गर नि त अनि।
म कुकरमा पकाउँछु सोचेको थिएँ नि।
लु, अब तिमीले पकायो, ल।
कति हाल्नुभयो भात? 8 हाल्नुभयो?
मैले आफै पकाएको है त।
अँ, ल। टक्क बुढीले आफै पकाएको है यो चाहिँ, मैले होइन है।
खोइ त।
ज्याक जोड्नुपर्छ पछाडि। छोडिदेऊ, तिम्रो चिसो हात छ, ज्याक जोड्छौँ हामी। चिसो हात छ, छोडिदेऊ।
के भन्छ भन्छ हौ मलाई त।
चिसो हात छ नि त।
डिस्क्रिप्सनमा पारिदिनु खोज्छ क्या, यताउता गरेर डिस्क्रिप्सन।
त्यही, त्यत्तिकै म डिस्क्रिप्सनमा पुगेको त।
त्यही त, आरीबारी बिचरा किन यत्तिकै त मोटा भएन रहेछ नि त, होइन?
अनि?
अन्त?
ल, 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 छिटो छिटो हल्ला नगरिकन ल, छिटो
किरा फलेको रहेछ क्या दालमा।
साग धुँदैछ? अँध्यारोमा देख्दैछ नि केही? खै त, केही छैन त, अँध्यारो न अँध्यारो छ, लाइट निभायो भन्दा खै।
यसरी धुको।
ए, अँध्यारो के चाहिँ देख्छ यस्तोमा चाहिँ?
तपाईँले छेक्नु भयो नि त अनि।
के छेक्नु भयो म्याक्री?
अघि उज्यालो भएर त, देख्नुभयो?
लु। यति यति उज्यालोले धुको?
अँ।
भगवान रेट। सरसफाइ भन्ने चिज चाहिँ हुनु पऱ्यो है, बुझ्यो? ल, टक्क आँडीमाडी त्यहाँ साग धुँदैछ। मेरो बुढीले यहाँ पकाउँदैछ।
ए, यहाँ लुकाएर राखेको छ हौ। आमा, हेर त आरीबारी। यी हेर त आरीबारी। हेर त।
आमामामामा।
यी हेर त आरीबारी।
ओइ।
तपाईँले यस्तो गर्नुहुने हामीलाई, छ्या। आउँदैन।
यी अर्को के चिज पनि रहेछ।
पढ न त्यहाँ।
त्यति।
ल्याउ त।
ओइ, ओइ। ला।
यत्रो यत्रो
के रहेछ? के रहेछ भन न। छिटो चाखिहाल्यो भन न।
सुकुटीको अचार। कस्तो हौ?
बेहुला खत्तम रहेछ है। अब तिमीहरूलाई त दिएन ठिक छ, बुढीलाई धरी नदिने भनेपछि त ओहो।
अझ छ त्यहाँ।
यो चाहिँ के को?
अकबरेको।
यो?
यो आँपको गुलियो खालको अचार।
केही खोल्दैन के, खोल त तिमी। खाइहाल, ल्याम ल्याम सकाइदिइहाल्नुपर्छ।
ओइ, अरे।
इम्लीवाला हो? यो पनि खाइहालौँ ल, पख चम्ची ल्याउँछु। बोसो मात्र छ त, मासुको त केही नामो निशान छैन।
किन छैन?
छैन।
यत्रो रातो रातो के हो यो?
त्यो त अलिअलि मात्र हो। ए, तिम्रो मोबाइलमा नाइस जुम हुन्छ भनेर जुम देखाउन खोजेको होइन? भयो क्या भयो?
ल।
अब जस्तो पाक्छ त्यस्तै खाने है, मलाई ल्याङ गर्ने होइन।
ल, मासु हो, मिठो हुन्छ त। ल, अब बुढीले उयो त पकायो, मासु त पकायो, तर सागै हाल्नु बिर्सेछ क्या, त्यही भएर मैले भर्खर साग हालेर गरेँ। केटाहरू सबैजना रेडी छ भात खाने। निशान पनि खाने त पनि?
खाने नै।
खाने?
सब्जी मात्र भाउजूले भात त नखाने, सब्जी चाहिँ खाने क्या।
भात खाएर आएको कि नखाइ? भात खाएको कि नखाएको?
भात खाएको खोले।
निशा, ओ, पुरनले?
मैले खाएर आएको।
खाने कि नखाने फेरि?
अब आशीर्वाद सम्झेर दिनुहुन्छ नि खाने।
अब के गर्ने हो त साथीहरू, सोध्नै पो नहुने भयो त यार, केटाहरूले भनेको छ यार। सोचिराख्नु होला तपाईँहरूले, होइन, यिनीहरूलाई भात पुगेन छ नि पकाएछ भन्नुभएको छ, सोचिराख्नु भएको होला होइन त, यस्तै कुरा, यिनीहरूलाई भात पुगेन छ अनि फेरि पकाएछ भनेर सोच्नु भएको होला होइन? होइन साथीहरू, होइन, होइन, होइन। यो चाहिँ अर्को दिन साथीहरू, उज्यालो छ, देख्न सक्नुहुन्छ है। अनि हिजो राति चाहिँ अब कस्तो भने, बुढीले पनि भ्लग बनाइरहेको थियो नि त है, तपाईँहरूले मेरो बुढीकोमा हेर्न सक्नुहुन्छ। अनि त्यही भएर भ्लग चाहिँ छ नि त, त्यही भएर मैले जति छ त्यति मात्र गरेँ। सो अरू भ्लग चाहिँ तपाईँहरू मेरो बुढीकोमा हेर्न सक्नुहुन्छ है। अनि चाहिँ अर्को दिन हो, अनि टक्क अघि अहिले कति बजिसक्यो म्याको, अहिले 2 बजेर 47 मिनट, 47 मिनट गइसक्यो। टक्क हिजोको मासु उब्रेको छ, यहाँ खाना पाक्दैछ है। अनि ए भात यहाँ पनि रहेछ अलिअलि, यसलाई यहाँ राखौँ है। यहाँ मासु उब्रेको छ, यो मासुलाई ए हिजो त कोक पनि उब्रेछ त माकुरी, कसरी उब्रो हौ कोक यार? केटाहरू त थिए त टन्नै। अनि हिजोको मासु यहाँ, ए मलाई पुगिहाल्छ नि यति हो पछि 4-5 पिस छ, टक्क त्यसलाई तताउने हो। अब टक्क मासु भात खानु पऱ्यो एकैचोटि। मेरो बुढी चाहिँ कहाँ गयो भन्दाखेरि, भन्दिनँ म, तपाईँहरू उसको भ्लगमा हेर्न सक्नुहुन्छ, हे के भनेर होइन साथीहरू। ल भर्खर पुऱ्याएर आएको उसलाई चाहिँ। मेरो भात पनि उम्लिसक्यो, सेतो सेतो देख्नु सक्नुहुन्छ। यहाँ पानी हालेँ मैले, हिजोकै मासुमा चाहिँ अलिकति पानी हालेको छु है। अब टक्क यो उम्लेपछि मात्र राम्रो देखिन्छ, फेरि अहिले कस्तो नराम्रो देखेको भन्नु होला। दामी छ क्या, दामी छ साथीहरू, दामी छ क्या। अब यो टक्क उम्लिन्छ, म साग हाल्छु फेरि। कति मिठो हुन्छ रायो साग र मासु। यो अन्डा त नखाऊँ जस्तो लाग्यो मलाई त यार, नखाऊँ, अल्छी पनि लाग्यो पकाउनु। मलाई त कसम साथीहरू अल्छी लाग्छ हौ यार, पकाउनु ओर्नु उयो गर्नु यार, साँच्चै त कस्तो अल्छी लाग्छ भने यार। ल मैले टक्क यो उम्ल्यो अनि माथिबाट हल्का साग हालिदिएको छु क्या, साग हालिदिएको छु है। यसलाई चाहिँ अलिकति यसरी यसरी गर्नु पऱ्यो, यसलाई छोपिदिनु पऱ्यो न एकचोटि। त्यो कस्तो फोहोर देखिन्छ साथीहरू, यसलाई म केहीले छोप्नु पऱ्यो, कस्तो फोहोर देखिन्छ, हेर्दा पनि नराम्रो देखिन्छ क्या, तर त्यस्तो उयो चाहिँ छैन होइन। यहाँ क्यामेरामा चाहिँ लास्टै नराम्रो देखिरहेछ यार। तर फर्स्टचोटि मेरो भ्लग हेर्नेलाई चाहिँ कस्तो नराम्रो फोहोर किचन जस्तो लाग्छ होला है। त्यसो फोहोर छैन, सफा गरिरहेको छु म। यता ग्यास धोइरहेको छु, यता त सबै सफा छ, त्यहाँ चाहिँ एउटा केही नहाली भएन, यहाँ लास्टै फोहोर भयो त हौ। सो देख्न सक्नुहुनेछ कस्तो दामी देखियो। अनि यता अचार छँदैछ, यो अचार त अब कुन भन्ने तपाईँहरूलाई थाहा भयो होला, अस्ति ल्याइदिनु भएको। टक्क भात अब खानु पऱ्यो है। यतिखेर खाना खाने को छ? म छु। कसले खान्छ यतिखेर बिहानको खाना? म खान्छु। पानी धेरै खानु हुँदैन, अग्गाइहाल्छ क्या त साथीहरू। त्यही भएर जति सक्दो पानी चाहिँ कम खाएर। अब मेरो बुढी चाहिँ साकेला हुँदैछ कि एक ठाउँमा, हो त साकेलाको लागि अनि केही कामको लागि गएको हो है, त्यही हो। अनि बोसै भएन क्या, सबै केटाहरूले हिजो अथवा सफा चट हानिदिएको रहेछ। अथवा ओके साथीहरू, ल अब आजको भिडियो पनि काटकुट गरेर 2-3 दिनको गरेर मैले एकैचोटि ल्याएँ साथीहरू, जे भए पनि तपाईँहरूको लागि भनेर हल्का फुल्का यताउता गरेर के के गरेर भए पनि तपाईँहरूको लागि भनेर भ्लग मैले ल्याउने कोसिस गर्दैछु साथीहरू है। त्यो आजको भिडियोबाट चाहिँ म बिदा माग्छु, भेट्नुपर्छ भोलिको अर्को नयाँ भ्लगमा। Okay, bye bye.